राज्य भन्ने बित्तिकै पहिलो हामीले हेर्ने भनेको सङ्घीय सरकार हुन्छ, जसले चाहिँ मूल कानुनहरू निर्माण गर्छ। संविधानलाई टेकेर ऐन कानुन बनाउने काम त सङ्घीय सरकारको हुन्छ र त्यो मूल कानुनसँग या संविधानसँग नबाजिने गरी अहिले प्रदेश सरकारले र स्थानीय सरकारहरूले पनि कानुन बनाउन सक्छन्। त्यसकारण राज्य भन्दै गर्दा चाहिँ पहिलो कुरा मैले के भन्छु भने हामीसँग अहिले सङ्घीयता पछाडि 761वटा सरकार छन्। एउटा सङ्घीय सरकार छ, 7वटा प्रदेश सरकारहरू छन्, 753 स्थानीय सरकारहरू छन्। यी सबै सरकारको भूमिका एकदमै जरुरी रहन्छ र अझ भन्ने हो भने यी तिनै तहका सरकारहरूको समन्वयात्मक भूमिका पनि यसमा जरुरी हुन्छ। र सँगसँगै राज्य भन्ने बित्तिकै राज्यले राज्यका अन्य अङ्गहरूको चाहिँ सही परिचालन गर्नुपर्ने पनि हुन्छ। अन्तर मन्त्रालय सम्बन्धका कुराहरू हुन सक्छन्, हैन। त्यसपछि गएर अनुसन्धानको प्रक्रियामा नेपाल प्रहरीको भूमिकालाई चाहिँ अझ बढी चाहिँ सशक्त बनाउनको निम्ति विभिन्न रिसोर्सहरूको म्यानेजमेन्ट गर्ने कुराहरू पनि हुन सक्छन्, हैन। अघि मैले यहाँलाई भने मानव बेचबिखन अनुसन्धान ब्युरो भन्ने छ, तर कतिपय हिसाबले रिसोर्सको चाहिँ अभावका कारणले गर्दाखेरि गर्नुपर्ने कामहरूमा पनि उहाँहरूले चाहिँ बाधा अडचनहरू भोगिराखेका कुराहरू पनि हामीले बेला बेलामा सुन्ने गर्छौँ, हैन। यो पाटो एउटा रह्यो। र मैले चाहिँ अर्को विषय केमा जोड दिन चाहन्छु भने एउटा मैले अघि भने तिनै तहको सरकारको समन्वयात्मक भूमिका र अर्को चाहिँ प्रदेश सरकारले पनि आफ्नो प्रदेशभित्रका स्थानीय तहहरूसित समन्वयात्मक भूमिका निर्वाह गरेर त्यहाँ चाहिँ पीडित प्रभावितको लागि सुरक्षित आवासगृह, उनीहरूको सिपमूलक तालिम लगायतका कुराहरूमा चाहिँ ध्यान दिने कुरा र मुख्य गरी चाहिँ स्थानीय सरकारहरू जसले आफ्नो स्थानीय तहभित्र चाहिँ म्यासिभ रूपमा जनचेतनामूलक कार्यक्रमहरू उनीहरूले सञ्चालन गर्न सक्छन्। र अर्को चाहिँ महिला केन्द्रित र युवा केन्द्रित रोजगारी र स्वरोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सकिन्छ स्थानीय तहभित्र, हैन। त्यो स्थानीय तहभित्र कति महिलाहरू, कति युवाहरू रोजगार छन्, कति बेरोजगार छन्, त्यो बेरोजगारीको अन्त्य कसरी गर्ने, हैन। किनभने बेरोजगारी मुख्य कारण भएको छ नि त आजको दिनमा त। र अर्को चाहिँ बालबालिकाको सवालमा हेर्ने हो भने चाहिँ कम्तीमा पनि विद्यालय तहसम्मको शिक्षा प्राप्त गर्ने जुन बालबालिकाको हक छ त्यो हकलाई पुरा गर्नको निम्ति आफ्नो स्थानीय तहभित्र कति बालबालिकाहरू छन्, उनीहरू विद्यालयको पहुँचमा छन् कि छैनन्, कम्तीमा पनि 12 कक्षासम्म अनिवार्य रूपमा त्यहाँ चाहिँ विद्यालयसम्म चाहिँ जाने खालको वातावरण बनाउनको निम्ति स्थानीय तहहरू म्यासिभ रूपमा काम गर्ने हो भने त्यहाँसम्म पुगिसकेपछि र हामीले यस्ता जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै गइसकेपछि सम्भवतः यो चिज त रोकिन्छ, हैन। र अर्को समाजको भूमिकाको जहाँसम्म यहाँले कुरा गर्नुभएको छ, मानव बेचबिखन र तस्करी जस्तो जघन्य अपराधको अन्त्य कुनै एउटा हामी जस्तो एउटा अभियन्ताले अथवा कुनै सङ्घ संस्थाले मात्रै गरेर त यो त सम्भव छैन। मैले त भन्ने गरेको छु, मानव बेचबिखन र तस्करी विरुद्धको अभियान चाहिँ हरेक घर घरबाट सुरु हुन जरुरी छ, हरेक मन मनबाट सुरु हुन जरुरी छ। है, आज पनि के देखिया छ भने कतिपय राज्य संयन्त्रमै भएका मानिसहरू जो उच्च तहमा छन् उनीहरूमा नै यो खालको एउटा संवेदनशीलता पनि नभएको जस्तो पनि हामी कहिलेकाहीँ देख्छौँ, हैन। र मैले त भन्ने गरेको छु, जबसम्म आफ्ना छोरीहरू बेचिँदैनन्, जबसम्म आफ्ना छोराछोरीहरू तस्करीमा पर्दैनन्, तबसम्म ती मानिसहरूको आँखा नखुल्ने पो हो कि जस्तो पनि कहिलेकाहीँ हामीलाई त्यो अनुभव हुन्छ। कहिलेकाहीँ हामीले काम गर्दै गर्दाखेरि राज्य तहका मानिसहरूले लिने चाहिँ एउटा हल्कापना जुन छ त्यसले पनि हामीलाई कहिलेकाहीँ चाहिँ एकदमै डिस्करेज गरिराखेको अवस्था हुन्छ। तर हामी डिस्करेज चाहिँ भएको छैनौँ, फेरि हामी निरन्तर यो अभियानमा छौँ। हामीले के सोचेका छौँ भने आखिर कोही न कोहीले यो एउटा महान काम गर्नु पर्थ्यो, त्यो काम गर्ने अवसर हामीलाई प्राप्त भएको छ, त्यति मात्रै छ हाम्रो, हैन। पछिल्लो समय यहाँले देख्नु भएको छ, सुन्नु भएको छ नि, करिब एक महिना अगाडि मात्रै ठुलो चाहिँ के अरे अनलाइन स्क्याममा परेर, तस्करीमा परेर 453 जना नेपालीहरू युवाहरू हामीले भारतको उत्तर प्रदेशबाट चाहिँ हामीले उद्धार गरेका थियौँ, हैन। त्यसमा चाहिँ नेपाल प्रहरीको पनि त्यही ढङ्गको भूमिका भयो, हैन। सँगसँगै हाम्रो नेपाली दूतावास भारतमा रहेको, दिल्लीमा रहेको नेपाली दूतावासको पनि प्रत्यक्ष फिल्डमा नै संलग्नता भएर हामीले उहाँहरूसँगै समन्वय गरेर त्यो काम गऱ्यौँ, हैन। अस्ति भर्खरै हामीले नुवाकोटका दुईजना 14 र 15 वर्षका छोरीहरू, जसलाई अघि यहाँले भन्नुभएको थियो मिले मतो जस्ता कुरा जुन भन्नुभएको थियो, कतिपय सवालमा त काहीँ न काहीँ त पारिवारिक मान्छेहरू समेत जोडिएको जस्तो, हैन, अनि कतिपय सवालमा राजनीतिक मान्छेहरू जोडिएको जस्तो, हैन। यसरी चाहिँ ती दुईजना छोरीहरूलाई कलकत्ताको कोठीमा लगेर बेचेको र त्यो घटनाको जानकारी आइसकेपछि हामीले चाहिँ उनीहरूलाई उद्धार गरेर नेपाल ल्याएका छौँ र अहिले यहाँ चाहिँ सेल्टरमा राखेर उनीहरूलाई अहिले हामीले स्कुल समेत पठाएको अवस्था छ। हामी यसरी काम गरिरहेका छौँ र मैले के भन्न खोजेको भने नेपाली समाज यो विषयमा चनाखो हुन जरुरी छ। मैले फेरि दोहोऱ्याउन चाहन्छु, हरेक मान्छे, हरेक घर परिवारको सदस्य जुनसुकै समय जुनसुकै ठाउँबाट बेचबिखन र तस्करीमा पर्न सक्छ। हामी चनाखो बनाऔँ, हामी आफू मात्रै त्यो दुर्घटनाबाट बच्ने होइन, समाजलाई पनि बचाउनको निम्ति हामी हरेक मान्छे चाहिँ एकाकार भएर अगाडि बढौँ। समाजले पनि यो विषयलाई चाहिँ गम्भीरतापूर्वक लियोस् भन्न म चाहन्छु। अब स्वाभाविक रूपले हामी विशेष गरी समूहको कुरा गर्दा चाहिँ हामी उमेर समूहको कुरा गर्छौँ अहिले, होइन? प्रायः जसो 15-16 वर्षदेखि 25-30 वर्षसम्मको उमेर समूह चाहिँ सबैभन्दा बढी जोखिममा छ। किनभने यो उमेर समूह एउटा भनौँ न शारीरिक, मानसिक, संवेगात्मक हिसाबले पनि एउटा खालको अनस्टेबल हुने खालको चाहिँ समूह पर्छ, होइन? उनीहरूका विभिन्न खालका चाहिँ चाहनाहरू, भावनाहरू चाहिँ पैदा भइराखेका हुन्छन् एउटा। अर्को उनीहरू अवसरको खोजीमा हुन्छन्, होइन? अर्को मैले जुन 15-16 वर्षदेखि 20-22 वर्षसम्मको छोरीहरू विशेष गरी उनीहरूको सन्दर्भमा चाहिँ एउटा मानसिक र संवेगात्मक विषयवस्तुहरू पनि रहे। अर्को चाहिँ विशेष गरी उनीहरूमा चाहिँ एउटा खालको चाहिँ इमोसनल विषयवस्तुहरू पनि रहन्छन् र जो घर परिवारमा मायाको अभाव हुन्छ उनीहरूलाई, विशेष गरी एकल चाहिँ बुवा आमा अथवा ब्रोकन फ्यामिलीमा भएका बालिकाहरू चाहिँ बढी जोखिममा रहेको। किनभने त्यस्तो कन्डिसनमा चाहिँ कतै उनीहरूले एउटा माया, प्रेम, सद्भाव पारिवारिक रूपमा नपाउँदै गर्दाखेरि चाहिँ आउटसाइडर्सहरूले देखावटी माया प्रेमहरू चाहिँ भनौँ न प्रदर्शन गरिदिने कारणले गर्दाखेरि उनीहरू चाहिँ त्यो जोखिममा परिरहेको देखिन्छ। र विशेष गरी समग्र युवा पुस्ताहरूमा चाहिँ एउटा फ्रस्ट्रेसन जस्तो, होइन, त्यसले गर्दाखेरि अनि हाम्रो समाजले नै एउटा त्यो एउटा चाहिँ भनौँ न भावना जागृत गराइदिए जस्तो, अब जस्तो विदेशी नै खालको चाहिँ जुन एउटा परम्परा छ अहिले, होइन, परम्परा नै भन्न थालेको छु मैले त, जुन खालको बस्यो अहिले नेपाली समाजमा, होइन, त्यो मानसिकता चाहिँ डेभलप गराइदिएको अवस्था छ र त्यसले गर्दाखेरि पनि उनीहरू चाहिँ सबैभन्दा बढी जोखिममा भएको देखिन्छ। अब पहिला पहिला विशेष गरी कुनै समुदाय भन्ने बित्तिकै कुनै विशेष जाति, विशेष चाहिँ क्षेत्र भन्ने गरिन्थ्यो। आज त्यो अवस्था छैन। आज इलामको चाहिँ मान्छे यो महेन्द्रनगरको बोर्डरबाट चाहिँ बेचबिखन र तस्करीमा पर्दै गरे पनि हामीले देखेका छौँ, होइन। आज चाहिँ दार्चुलाको मान्छे चाहिँ काकडभिट्टाको बाटो हुँदै चाहिँ लैराखेको अवस्थामा पनि हामीले चाहिँ उद्धार गरेको अवस्था छ। अब पहिलो कुरा मैले अघि पनि जोडेको थिएँ, पहिलो कुरा मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण ऐन 2064लाई छिटोभन्दा छिटो संसदबाट पारित गरेर अहिलेको हाम्रो चाहिँ राज्य संरचना अनुसार र यो तस्करी सम्बन्धी पनि कानुनलाई जोडेर चाहिँ त्यसलाई पास गर्न जरुरी छ। पहिलो कुरा त्यो पास हुने बित्तिकै नियमावली र अन्य चाहिँ विभिन्न खालका कार्यविधिहरूमा गर्नुपर्ने संशोधनहरू त्यतातिर पनि लाग्नु पर्यो। दोस्रो महत्त्वपूर्ण विषय भनेको पालेर्मो प्रोटोकल भन्ने छ एउटा, जो चाहिँ सन् 2000मा युनाइटेड नेसनले अन्तर्राष्ट्रिय साङ्गठिक अपराध विरुद्धको कानुन पालेर्मो प्रोटोकल भन्ने छ, त्यसलाई चाहिँ अगाडि बढायो। नेपाल पनि त्यसको पक्ष राष्ट्र भयो र नेपालले नेपालको संसदबाट त्यसलाई पारित गर्न चाहिँ 20 वर्ष लाग्यो। सन् 2020मा त्यो चाहिँ पारित भएको छ, नेपालले चाहिँ संसदबाटै पारित गरेको छ। म चाहिँ आफूलाई पनि एउटा गर्व के महसुस गर्छु भने म त्यो पारित हुने दिनमा संसदभित्रै बसेर त्यो पारित भएको चाहिँ प्रत्यक्षदर्शीको रूपमा पनि एउटा अभियन्ताको हिसाबले हामीले चाहिँ एउटा खुसियाली पनि मनाएको थियौँ त्यो दिन। तर 2020देखि आज 2026सम्म आइपुग्दाखेरि यो 6 वर्षमा त्यो पालेर्मो प्रोटोकल अन्तर्गत बनाउनु पर्ने कानुनहरू निर्माण नभइरहेको अवस्था छ। यदि त्यो कानुनहरू हामीले निर्माण गरेर अन्तर्राष्ट्रिय जगतमा ती कानुनको कार्यान्वयनमा हामी लाग्ने हो भने हाम्रा नागरिकहरू जुन देशमा बेचबिखनमा परेका छन्, जुन देशमा तस्करीमा परेका छन्, त्यो देशबाट पनि क्षतिपूर्ति पाउने व्यवस्था चाहिँ त्यो कानुनले निर्माण गर्न सक्छ, हैन। यो ढङ्गले चाहिँ हामी लाग्न जरुरी छ। पहिलो कुरा कानुन नै हो, हैन, भन्छ नि त ऐन कानुन पहिलो हुनु पर्यो, हैन। र अर्को चाहिँ कानुन मात्रै भएर हुँदो रहेछ के। त्यही एउटा मैले भन्ने गरेको छु, नियम कानुन, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ नियत भन्दो रहेछ के।
हैन, नियत पनि एकदमै स्पष्ट हुनु पर्यो। हामी यो काम गर्ने हो भन्ने नियत पनि नेपाल सरकारमा हुनु पर्यो। यति काम गर्ने हो भने हामी अगाडि बढ्न सक्छौँ। र अर्को चाहिँ पीडित प्रभावितको दीर्घकालीन पुनर्स्थापना र पुनर्स्थापना सँगसँगै उनीहरूलाई विभिन्न सिपमूलक कार्यक्रमहरू मार्फत रोजगारीको, स्वरोजगारीको अवसर नेपाल सरकारले नै त्यसको चाहिँ दायित्व लिनुपर्छ भन्ने लाग्छ मलाई। अब हामीले डेटाकै हिसाबले कुरा गर्ने हो भने किन इन्डिया संस्था 2018मा दर्ता भए पछाडि अहिलेसम्म हेर्दा हामीले झन्डै 1200 प्लस व्यक्तिहरूको उद्धार र नेपाल फिर्ती गराएका छौँ। र त्योभन्दा अगाडि पनि म विभिन्न अरू सङ्घ संस्थाहरूसँग पनि आबद्ध भएर काम गरेको थिएँ। त्यसले गर्दाखेरि अब हजारौँको सङ्ख्यामा हामीले उद्धार गरेका छौँ। र अब प्रकृतिको हिसाबले कुरा गर्ने हो भने त मानव बेचबिखनका थुप्रै प्रकृतिहरू छन्। कतिपय मैले अघि कोठीबाटै उद्धार गरिएका कुराहरू पनि गरेँ, कतिपय अब एकदमै पीडादायी चाहिँ स्मरणहरू पनि छन् मसँग। म मुम्बईको कोठीभित्र चाहिँ 2 दिन पुरा दिन बिताएको छु त्यहाँनिर, हैन। त्यहाँ विशेष गरी मलाई सबैभन्दा चाहिँ संवेदनशील र मैले कहिल्यै पनि बिर्सन नसक्ने र पीडादायी हुने एउटा घटना चाहिँ के छ भने मुम्बईको कोठीभित्र जन्मिएका नेपाली दिदीबहिनीले जन्माएका छोरीहरू त्यहाँ थुप्रै हुनुहुन्छ अहिले पनि। उहाँहरूलाई भेट्दै गर्दाखेरि विशेष गरी उहाँहरू कतिपय उहाँहरूको बाउ को हो भन्ने कुराको चाहिँ अब जानकारी पनि छैन, होइन, कुनै खालको। अनि उहाँहरू त्यहाँ हुर्किरहनु भएको छ र उहाँहरूको भोलि भविष्य के हुने होला, उहाँहरूको चाहिँ अहिले त सानै हुनुहुन्छ, जो जो हुर्किँदै जानु भएको छ उहाँहरू कुन अवस्थामा पुग्नु होला भोलि भन्ने खालको पनि एउटा पीडादायी क्षणहरू मैले चाहिँ मेरो स्मरणमा छन्। त्यस्तै गरी दिल्लीमा जीबी रोड भन्ने ठाउँ छ, यहाँहरूले सुन्नु पनि भएको होला, धेरै पटक म त्यहाँ पुगेको छु, त्यहाँबाट पनि हामीले उद्धार गरेका छौँ। र जीबी रोड भन्ने ठाउँमा अहिले पनि केही त्यस्ता कोठीहरू छन्, ती कोठीहरू म नामै पनि लिन चाहन्छु। कोठी नम्बर 56, कोठी नम्बर 59, कोठी नम्बर 64 नम्बरहरू छन् त्यहाँनिर। ती कोठीहरूमा अहिले पनि नेपाली दिदीबहिनीहरूलाई मात्रै राखेर कोठी सञ्चालन भइरहेको अवस्था छ। हामीले नेपाल सरकारका उच्च तहका निकायहरूलाई, मलाई अहिले पनि सम्झना छ, झन्डै 5-6 जना गृहमन्त्रीहरूलाई त लिखित रूपमा नै हाम्रो संस्थाको तर्फबाट हामीले चाहिँ यस्तो यस्तो अवस्था छ, नेपाल सरकारले पहल गर्नु पर्यो, ती हाम्रा दिदीबहिनीहरूलाई चाहिँ नेपाल ल्याएर काहीँ चाहिँ दीर्घकालीन पुनर्स्थापना गर्न सकिन्छ कि भारत सरकारसँग नै समन्वय गरेर भनेर पनि हामीले कुराहरू राखेका छौँ। त्यही प्रसङ्ग मैले अघि जोडेको यहाँलाई, जबसम्म आफ्नो परिवारका छोरीहरू बेचिँदैनन् तबसम्म त्यो संवेदनशीलता नआउने पो हो कि भन्ने खालको चाहिँ पीडा बोध हामीले गरेका छौँ। कतिपय सन्दर्भमा कतिपय हाम्रा युवाहरू भारतबाट अन्य मुलुक जाँदै गर्दाखेरि उनीहरूले यति धेरै दुःख पाएको, बन्धक जीवन बिताउनु परेको, भारतमा महिनौसम्म थुप्रै लाखौँ रुपियाँ पनि फसेको र बन्धक भएर चाहिँ समय बिताउनु परेका घटनाहरू हामीले देखेका छौँ, हामीले उद्धार गरेका छौँ। कसैले हाम्रै नेपाली युवाहरूले चाहिँ विभिन्न प्रलोभन देखाएर बिहे गर्छु भनेर हाम्रा दिदीबहिनीहरूलाई भारतमा लगेर उनीहरूलाई नै यौन व्यवसायी बनाएको अथवा जबरजस्त यौन कार्यमा लगाएको एउटा विक्षिप्त अवस्थामा पुर्याएका घटनाहरूको हामीले उद्धार गरेका छौँ। हामीले जम्मू काश्मीर जस्तो अत्यन्तै चाहिँ एउटा भनौँ न संवेदनशील ठाउँ, जहाँ सुरक्षाका हिसाबले एकदमै संवेदनशील ठाउँमा नेपालीहरूलाई लगेर बन्धक बनाएर विभिन्न खालका जोखिमपूर्ण कामहरूमा चाहिँ यो बन्डेड लेबर भन्छौँ हामी, त्यस्तो ठाउँमा लगाएर चाहिँ काम लगाएको त्यस्तो घटनाहरूमा हामीले उद्धार गरेका छौँ। थुप्रै थुप्रै अरू घटनाहरू छन् हामीसँग, जुन चिजहरू सम्झिँदै जाँदाखेरि एकदमै ठुलो पुस्तक तयार हुन्छ भन्ने लाग्छ मलाई। मलाई अर्को सम्झना छ, गत वर्ष मात्रै म आफै उपस्थित भएर पन्जाबबाट एउटा नेपाली बहिनी जसलाई अत्यधिक चरम हिंसा, त्यसपछि गएर यौन शोषण चाहिँ गरेर राखिएको अवस्थामा चाहिँ हामी आफै त्यहाँ पुगेर उनको उद्धार गरेर उनलाई चाहिँ नेपाल ल्याएको थुप्रै थुप्रै घटनाहरू हामीसँग छन्। अझ दुःख लाग्दो कुरा, 9-10 वर्षका, 10-11 वर्षका नानीहरूलाई भारतमा लगेर अनि उनीहरूलाई चाहिँ एकदमै इमिडिएटली शरीर वृद्धि हुने हर्मोनहरू भएको चाहिँ इन्जेक्सनहरू लगाएर हैन करिब 5-6 महिनामा नै उनीहरूलाई चाहिँ एउटा भनौँ न एउटा चाहिँ मेच्योर्ड युवती जस्तो बनाउने खालका घटनाहरूमा पनि प्रयोग गरेको हामीले चाहिँ देखेका छौँ, उद्धार गरेका छौँ। थुप्रै थुप्रै यस्ता घटनाहरू हामीसँग छ। अब पहल नै गरेन भन्ने त अब हामीलाई लाग्दैन। अहिले पनि नेपालको सीमा नाकामा नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ त्यहाँ चाहिँ इन्टरसेप्सनको काम पनि गरिराखेका छन्। नेपाल सरकारले ती सङ्घ संस्थाहरूसित समन्वयात्मक काम पनि गरे जस्तो लाग्छ हामीलाई, हैन। तर मैले अघि पनि भनिसकेको छु, संवेदनशीलता, हैन, मैले अघि भने नि नियम, कानुन र नियत, यो सबै चिजमा चाहिँ हामी लाग्न जरुरी छ। हाम्रो प्रायोरिटी कति हो यो विषयमा भन्ने कुरा चाहिँ एकदमै लाग्न जरुरी छ। त्यो गर्न सकियो भने मात्रै सम्भव छ। र अर्को चाहिँ हामी बेचबिखनमा परेकालाई उद्धार गर्ने र स्वदेश फिर्ती गर्ने कुरा एउटा पाटो रह्यो। बेचबिखनमा पर्दै गरेकालाई उनीहरूलाई इन्टरसेप्सन गरेर संरक्षणमा लिने अर्को पाटो रह्यो। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ त्यो ठाउँसम्म पुग्नै नदिने गरी मैले जुन अघि स्थानीय सरकारहरूको भूमिकाको जुन कुरा गरेका थिएँ, त्यो भूमिकालाई प्रायोरिटीमा राखेर काम गरियो भने यो खालका घटनाहरू चाहिँ क्रमशः न्यूनीकरण हुँदै जान्छ र कुनै समयमा हाम्रो देश, हाम्रो समाज चाहिँ मानव बेचबिखन र तस्करी मुक्त समाज हुन सक्छ कि भन्ने लाग्छ। तर विषय त्यति मात्रै छैन, नेपालभित्रै पनि तपाईँले सुन्नु पनि भयो होला, आन्तरिक बेचबिखनका घटनाहरू थुप्रै छन्, हैन। नेपाली चाहिँ किशोरीहरूलाई हामी अहिले जहाँ बसिराखेका छौँ यहीँ वरिपरिका विभिन्न खालका होटलहरूमा, लजहरूमा, खाजाघरहरूमा, हैन, त्यसपछि गएर डान्स बारहरूमा उनीहरूलाई चाहिँ प्रयोग गरेर बिस्तारै उनीहरूलाई चाहिँ यौन व्यवसायी बनाइरहेको कुराहरू पनि बारम्बार हामीले सुनिराखेका छौँ, हैन। यसैलाई नियन्त्रण गर्ने कुरामा त हामी चुकिराखेका छौँ भने धेरै परको कुरा हामीले कसरी अपेक्षा गर्न सक्छौँ जस्तो लाग्छ। म पहिलो कुरा कानुन संशोधन गरेर पहिला हामी कानुनमा स्ट्रङ बनाउँ भन्न चाहन्छु, किनभने कानुन भएन भने चाहिँ काम गर्न सकिँदैन। हामीले जतिसुकै जे जे कुरा गरे पनि हामीले काम गर्न पनि कानुन चाहिन्छ, हैन। अब अहिले जस्तो हामी भारतबाट उद्धार र स्वदेश फिर्ती गरिराखेका छौँ, कतिपय मिडियाहरूले पनि सोध्नुहुन्छ, कतिपय अन्य मान्छेहरूले पनि सोध्नुहुन्छ, तपाईँहरूले उद्धार र स्वदेश फिर्ती गर्दा कस्तो प्रक्रिया अपनाउनुहुन्छ भन्दै गर्दाखेरि हामीसँग कुनै स्ट्यान्डर्ड कुनै मेकानिजम छैन। नेपाल सरकारको त्यस्तो मेकानिजम पनि छैन। हामीलाई जे ठिक लागेको छ सरकारी निकायहरूसित, दूतावाससँग, यहाँको मानव बेचबिखन अनुसन्धान ब्युरोसँग, महिला बालबालिका मन्त्रालयसँग हामी समन्वय गर्छौँ र हामीलाई लागेको विधि हामी प्रयोग गर्छौँ, हैन। पहिलो त्यो विधि बन्नु पर्यो, कानुन बन्नु पर्यो, ऐन बन्नु पर्यो भन्ने लाग्छ, हैन। दोस्रो अन्तर्राष्ट्रिय कानुन अनुसारको हाम्रो चाहिँ कानुनहरू बन्नु पर्यो भन्ने लाग्छ, हैन। तेस्रो चाहिँ एकपटक राज्यले समग्र नेपालीहरूलाई चाहिँ यो अभियानमा जोडेर हरेक मान्छे अभियन्ता, हरेक मान्छे मानव बेचबिखन र मानव तस्करीको विरुद्ध बोल्ने खालको, काम गर्ने खालको, त्यो खालको वातावरण निर्माण गर्नुपर्छ। त्यसको निम्ति एउटा अवेरनेस चाहिएला, जनचेतना चाहिएला। अर्को राज्यको चाहिँ नियत पनि त्यही ढङ्गले चाहिँ अगाडि बढ्नु पर्ला। त्यसो हुन सक्यो भने यो कुरा सम्भव छ। हस्, यो महत्त्वपूर्ण कुराकानीको निम्ति बोलाउनु भयो। यो जुलाई 30 आउँदैछ, केही दिन पछाडि मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस पनि हो। केही वर्षदेखि युनाइटेड नेसनले मनाउँदै गरेको यो दिवस नेपालमा पनि मनाउने गरिएको छ। यो सन्दर्भमा सबै नेपालीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, यो जघन्य अपराध हो। यो अपराधबाट हामी आफू पनि बचौँ, यो अपराधमा पर्नबाट पनि बचौँ, अरूलाई बचाउनको निम्ति पनि हामी लागौँ र हरेक व्यक्तिले बेचिएको छोरा छोरी, दिदी बहिनी जो हुनुहुन्छ ती हाम्रै परिवारका सदस्य हुन् भन्ने सोचौँ। हामीले परिकल्पना गरेको समाज निर्माण गर्न हामी सफल हुनेछौँ।